लास्टसम्म काटिसक्नु पऱ्यो यत्तिकै।
ओए
ओके, यो
यो
यो पिल गरिसकेपछि सबैले सफा गर्नु पर्यो है।
सफा गर्ने, सबैले सफा गर्ने है, आफ्नो अगाडि सबैले सफा गर्ने है।
उचाल। Cleanliness is very important.
काम गर्दा एकदम सफा हुनु पऱ्यो है। ल,
म सफा गरिहाल्छु म, त्यस्तोहरू त खाइदिइहाल्छु नि त।
भुइँमा भस्याङ नझार्नु ल।
कस्तो खालको सोड हो यस्तो?
अझ अझै अझै ठुलो, अझै ठुलो, साइज मिलाउनु।
यो छुरी पाइनँ।
अरू नकाट्नु अरूले ल, दुई पिस निकाल्नु ल।
बचाऊ है बचाऊ, अलिकति सकिँदाखेरि वाँ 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 हुन्छ।
ल दुई पिस भयो। ल अब सेकेन्डमा हामी ल दुई पिस कहाँ राख्नुहुन्छ यो?
के गर्नु, क्याप्टेन भनेको के हो? हामीले लिएर आइसक्यो।
यहाँनिर पर लानु त, यो पर सबैको एकै ठाउँ राख्नु। तपाईँ सबैको यहाँ राख्नु त, सबैको राख्नु यहाँ। सबैको राख्नु।
सागरलाई राख्नुपर्छ होला, मलाई भन्नु खोजेको क्या।
हुन्छ, ल सँगै राख्दा नि हुन्छ। हुन्छ ल, आफ्नो ग्रुपको आफू एकै ठाउँ राख्नु ल।
एकै ठाउँ राख्दा हुन्छ।
सबैको भयो ल, छोडिदिनु यो, अलिक ठाउँ खाली गर्नु ल। अब अर्को स्लाइस काट्नु ल, स्लाइस
बहिनी के बुझ्नु भने नि, ग्रुप एमा सबैजना ए हो क्या नाम, सबैको नाम ए हो।
यो बेङ्गल कट भयो है, बेङ्गल है। अर्को के छ?
मनोज बिचरा,
स्लाइस है। ए ल दुई पिस मात्रै काट्नु,
मनोज भन्ने साथीलाई
दुई पिस मात्रै भयो।
मर्दा त छैन साथी, कडाको क्या यत्तिकै दिनु पर्यो क्या, यत्तिकै दिनु पर्यो केटाहरू।
त्यही एकै ठाउँ राख्नु, होइन स्लाइस चाहिँ आफू आफ्नो
अभिषेक हो फेरि, उसको नाम फेरि अभिषेक मात्रै होइन।
यहीँ राख्नु एकै ठाउँ। काट्नु भयो भयो, पातलो पातलो काट्नु है, बेङ्गल कटबाट एकदम पातलो दुई दुई पिस काट्नु,
एट्याक गर्ने चाहिँ तिमी नै छौ होला, हामी साथी
त्यस्तो भयो भने त फेरि अलिक
अझै पातलो।
हामीले के
भयो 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 भयो।
मुला मुला तिमीले लिएनौ?
ओके, अब के गर्ने यसलाई?
भाँडा उता टाँगेर लगेको छु मैले लास्टमा।
जुलियन कट गर्ने, फाइन जुलियन।
कस्तो मुला रहेछ त
ल फास्ट त्यसरी
मेरो नाम थाहा छ नि बहिनी?
हाल्नु यहाँ साइडमा राख्नु, यहाँ एकै ठाउँमा तपाईँहरूको एकै ठाउँमा हाल्नु न।
गएको
तपाईँको खोइ
मेरो नाम चाहिँ अलम्बर, तिम्रो सृजना भएको छ क्या।
को लागि यो खालको काट्नु त ल, अलि खै
मुला चाहिँ पुग्छ होला है।
उसको नाम चाहिँ हो क्या अभिषेक। उसको फेरि नाम अभिषेक मात्र होइन, फेरि उसको नामको अगाडि दुईवटा अभि अभि छ।
यसलाई काट्नु, छिराउनु अझ लामो
रियल नाम चाहिँ के
छिराउनु हो।
हजुर नि
ल त्यो उयो राख्नै काम लाग्छ नि फेरि, यहाँनिर छिराउनु पुरै।
बहिनी
यसैबाट हुन्छ। यसलाई अब यसरी काट्नु, यसलाई स्लाइस काट्नु, तिनवटा स्लाइस काट्नु ल। 1 2 3, पातलो पातलो काट्नु है।
म त धार लाउँदैछु।
ल अब यसलाई यो भयो। फिङ्गर कट गाइड एउटै हो, अलिक मोटो ल। अब अर्को कुन छ अरे?
ऊ होइन, अङ्किता पुन।
ट्रायङ्गल कट है। ट्रायङ्गल छ नि यहाँ छ, यही हो है। ट्रायङ्गल कट काट्नलाई हामी अर्को खोजिराख्नु परेन ल, वेस्ट जानु दिनु हुँदैन है। ल वेस्ट जानु दिनु हुँदैन है। ल काट्नु, यसलाई काट्नु, काट्नु, स्लाइस काट्नु न, काट्नु काट्नु।
सानो हौ।
त्यस्तो हुन्छ, मोटो मोटो काट्नु, ट्रायङ्गल कट काट्नु।
ऊ भने ट्याक्कै तिन कुने हो नि,
एउटैबाट कतिवटा आइटम बन्यो नि होइन, एउटै गाजरबाट कतिवटा आइटम कटिङ भयो, याद गर्नु है।
ट्याक्कै तिन कुने हो नि।
वेस्टेज गएको छैन हिजो जस्तो होइन, याद गर्नु है त्यो कुराहरू।
हजुर
डाइस कट काट्नु त, यसलाई डाइस कट काट्नु हुन्छ।
साथी झन्डी, साथी झन्डी मगोट, झन्डी मगोट।
अलि मोटो भाइ, अझै मोटो, अझै मोटो।
यसले नै हुन्छ।
ल हुन्छ। अब डाइस कट काट्नु त्यसलाई।
अलिक सानो।
तिनवटा पार्नु, तिनवटा।
त्यसलाई तिनवटा
ल ल भयो, डाइस कट भइहाल्यो। यसलाई चारवटा पारिदिनु। चारवटा पार्नु।
डाइस पनि आयो, झन्डी मगोट।
साइज मिलाउनु पर्छ।
डाइस हो त्यो त।
केटा तिन
दुईवटा त्यहाँ राख्नु, दुईवटा मात्रै राख्नु।
भोटे चार, ए दुई भइहाल्यो।
यस्तो हुन्छ डाइस।
अब मिडियम डाइस ल, त्यो लार्जमा है।
हजुर।
मिडियम डाइसलाई चाहिँ गर्नु त, उयो यसलाई दुईवटा पार्नु भन्छ, एक एक पिसलाई दुईवटा पार्नु, एक पिसलाई छ नि दुईवटा पार्नु त। त्यसैलाई भयो।
ल यति
बस भयो।
यसलाई मिडियम राइस होइन त।
यो चाहिँ मिडियम अलिक पल्लो ठाउँमा राख्नु, अलिक पर राख्नु होइन।
हेर है साथीहरू।
अब स्मल डाइस ल, यसैलाई छ नि, अब स्मल डाइस है। अब चाहिँ यत्रो ल, स्मल डाइस ल, यो साइजको गर्नु त।
त्यसबाट हुन्छ, यसलाई चारवटा गर्नु।
के बराबर त्यस्तो
दुईवटा दुईवटा गर्नु। भयो भयो, हुन्छ भयो, यसमा जानु। ओके, स्मल है।
यो मिडियम स्मल
ल काट्नु है।
स्मल यहाँ।
स्मल र मिडियम त नि एउटै छ। यो पो ठुलो देखिँदैछ त।
तपाईँहरू
ल यता सर।
अब यता यो ग्रुप
सक्यो। यो चाहिँ हामीले बनाएको कट्स अरे, जुलियन कटहरू।
अब सबैले ल हुन्छ, यहाँ कटिङ बोर्ड जति जान्छ त्यतिजनाले गर्नु न, छिटो हुन्छ है।
अब ब्रो कुन लौ तिम्रो
है ल, अब यहाँ यो ग्रुप एकछिन निस्किदिनु ल।
get out get out.
सलादमा युज हुन्छ बिट है।
Dangle cut भनेको बाङ्गो थोरै छड्के छड्के। वाउ this
यो पनि यहीँ हाल्नु न।
ए ए ए ए खाने होइन त्यहाँ
यहाँ
सकिसक्यो। अँ रुल्स है, रुल्स है गाइजहरू। ल हाम्रो चाहिँ प्रेजेन्टेसनको लागि रेडी भइसकेको छ र थोरै थोरै यस्तो है,
एकैचोटि।
मजाले ध्यान दिएर सिक्नु पर्यो है गाइजहरू। ए अब्बर निकाल्दैछ त यो डायमन्ड हो होइन, क्युब होइन।
डायमन्ड।
हुन्छ, ठिक छ, दामी दामी।
अब त्यसै
अब म्याच स्टिक काट्ने ल।
म्याजेस्टिक चाहिँ
म्याच स्टिक चाहिँ यसैलाई अब स्लाइस काट्नु।
तर मुला त यसरी कुचेर लिएर आयो त।
स्लाइस
स्लाइस काट्नु, दुई पिस मात्रै गर्नु।
दाइको अलिक छुरी बाङ्गो रहेछ
हो।
यो भयो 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 सर।
होइन।
अब यसैलाई अब जुलियन कट काट्नु।
सब दुई पिस जुलियन
जुलियन कट काट्नु।
च्याक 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 हानिदिन्छ ल।
धेरै होइन, धेरै फाइन हुँदैन है म्याच स्टिक चाहिँ, अलिकति मोटो हुन्छ।
ए
म्याच भनेको सलाइको काँटी जस्तो हुनु पऱ्यो क्या।
सर अलिक मोटो मोटो है सर। म्याम खै सब ए त्यो
भयो नि त।
भयो भयो भयो।
पाइन्छ नि। अब म्याच स्टिक काट्नु। ठिक छ, पुरै छिन तपाईँको साइज मिल्नु सक्छ तपाईँको।
ओए
काट्नु काट्नु।
ए भएन होला यो त,
अब उयो ल ब्याटनेट ल,
के भयो?
हेर्नु यो चारैपट्टि निकाल्नु थोरै थोरै। अब यो छ हेर्नु, ब्याटनेट काट्ने है अब ल। यो पिस छ नि, यस्तो यस्तो पिस निकाल्नु त यसरी स्लाइस गरेर, जुन यो पिस छ नि तपाईँहरूसँग, यसलाई यसरी काट्नु ल, अलिक पातलो। यो पिस निकाल्ने फर्स्टमा।
ए हो।
अनि यहाँ हेर्नु, लास्टमा यो साइजको फ्रेन्च फ्राई जुन छ नि, यो टाइपको गर्नु।
खोटाङ जिल्ला त त्यो बजार हो।
यो कट होइन सर,
अलिक छोटो भयो कि यसलाई,
यो होइन, छैन नि त नि मालै।
यसलाई गर्नु, यसलाई गर्नु, यो मिल्छ।
अनि यसलाई चाहिँ के गर्नु पर्यो सर भन्नु नि त नि।
यसलाई बिचमा दुईवटा पार्नु।
दुइटा पार्नु पऱ्यो
होइन होइन, पहिला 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 यो
त्यस्तो होइन।
यसरी।
धेरै छोटो भयो, यसलाई मिल्छ ल। जस्तै यो छ नि, साइज मिलाउनु पऱ्यो है, यसलाई पनि मिल्छ ल।
त्यहाँ
यसरी काट्नु पऱ्यो, अलिक लामो हुनु पऱ्यो।
हो, यो छ नि, यसलाई पिस निकाल्ने है। ल अब काट्नु त यसलाई।
यो चाहिँ कुन कट भन्नुभयो?
यो तपाईँले हामीले कुन भन्यो अहिले, ब्याटनेट भन्यौँ है।
ब्यान्ड
यो साइजको भइन्छ सर।
यसैलाई मसिनो काट्ने भन्नुभयो अब?
धेरै लामो होइन होइन, अब यो यही भयो, यति नै हो।
ए भयो भयो भयो,
यसलाई काट्नु नि तपाईँले अब यो साइजसँग
यस्तो नि हुन्छ,
खै त
यो भएन धेरै, यसको लामो भयो, यसलाई कटिङ गर्नु त, यसलाई मिलाउनु अब फेरि
लामो भयो
कत्रो बनाएको त
कुन अलिक मसिनो भयो, यसलाई यति काटिदिनु
कति गर यति सर,
सकियो त हौ।
न।
झन्डै झन्डै फ्रेन्च फ्राई।
फ्रेन्च फ्राई नै अरे क्या।
ए फ्रेन्च फ्राई नै
फ्रेन्च फ्राई नै हो।
यो चाहिँ तपाईँहरूको म्याक्सिमम् तपाईँको यो सिजलरहरू बनाउनुहुन्छ नि,
हजुर।
हजुर
हजुरले त हातै लाउनु भयो मिल्छ। त्यस्तो अलिकति मोटो काटिदिनु, धेरै मसिनो पनि होइन होइन।
काट्नु त
नाइस।
केटाको डक्टर चाहिँ मलाई भेटिरहेको छ क्या, यतिकै त गर्नु पऱ्यो।
के गर्नु पर्यो तपाईँ?
अब तपाईँले ब्रुनोज काट्नु।
जुलियनलाई फेरि डाइस बनाउनु।
राम्रो छ है। ल,
यो क्युब पनि भएछ। ल
यसरी चाहिँ
अरू कुन आउँछ?
नामै बिर्सिन्छु यार।
ल सर।
छर्के काट्नु त ट्रायङ्गल आइहाल्छ।
Alright guys, this training is going in White House International College in Dharan, Silent
ओए होइन होला हौ त्यस्तो चाहिँ।
triangle.
Training गर्दैछ। आज ट्रेनिङको तेस्रो दिन,
यो भाइले पारा ल्यायो क्या हो चाहिँ दामी। यो हो नि त।
आज ट्रेनिङको तेस्रो दिन सबैले आफ्नो आफ्नो सेपको कटिङ गर्दै हुन्छ।
यो कुन कट हो भाइ? नाम भन्नु।
भन्नु न, तपाईँ काट्दै हुनुहुन्छ दाइ, कुन कट हो दाइ?
ब्रुनाइज होइन, के पो अरे? नाम भन्दै।
अँ डुब्छ।
ब्रुनाइज कट होइन?
यो चाहिँ हाम्रो ब्रुनोइज पनि भनिन्छ होइन, यसलाई चाहिँ बिग डाइस, मिडियम डाइस पनि भनिन्छ होइन। हजुर, यसलाई मिडियम डाइस पनि भनिन्छ।
सब रेडी भएको अब यत्तिको राम्रो प्रेजेन्टेसन गर्नु पऱ्यो एकछिनपछि दाइ
हजुर हजुर। यत्तिको।
काट्यो दामी काट्यो त।
है। यस्तो नेल पोलिस हटाएर आउनुपर्छ है।
भोलि आज भ्याइनँ मैले भोलि।
यो नेल पोलिस ओके, यो भोलि म हेर्छु है रिपिट गरेर फेरि।
Okay part.
ल ल हजुर ल अब यतापट्टि हान नि, त्यो नघुमाउनु, त्यो जहाँ छ त्यहीँ छ, ए होइन यहीँ छ नि।
हायर गरेको होला।
हजुर
तपाईँले यो गर्नु, यतापट्टि यतापट्टि यहीँबाट यतापट्टि काट्नु, यतापट्टि छेउ काट्नु है।
खुसी लागेको जस्तो छ।
अब यसलाई यहाँबाट काट्नु, अलिक
यो चाहिँ मेरो कट है, ब्याटल चाहिँ यो तपाईँको
यो टेस्ट छैन यसमा,
छैन है, बनाइसकेको
अब यहाँबाट यसरी काट्नु,
कटिङमा पनि टेस्ट हुनु पर्यो क्या।
यसरी निकाल्नु ल। ठिकै छ, यतिको भयो भने ठिकै छ।
क्युब हो त्यो चाहिँ
क्युब, अब क्युबलाई हेर न, यस्तो गर्ने नि त।
यो छ नि, यसलाई छर्के काट्नु त, काट्नु त पुरै।
काटेर छर्के
ल अब यसलाई घोप्टाउनु, अब काट्नु, सिधै।
यसलाई यसरी।
ए भइदियो नि ट्राइङ्गल।
हो, यो चाहिँ तपाईँको साई पनिर, चिकन पनिर चिल्लीहरू हुन्छ नि,
गर्ने।
हजुर।
पनिरको आइटम काट्दा चाहिँ यसरी काट्ने है, साई पनिर चिल्ली।
सर यो सानो भयो त ट्राइङ्गल भयो होइन?
ए
हुन्छ।
देखेको थिइनँ यार मैले त।
यो भयो सर।
हजुर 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 हजुर।
टाइट ट्रायङ्गल नेक्स्ट टाइम
सर यसबाट पनि निकाल्ने भन्दो रहेछ।
तपाईँहरूलाई त्यो अस्ति सिकाएँ नि फ्लावर, त्यो चाहिँ किन भन्दाखेरि जुन दिन हामी आइटम बनाउँछ नि, तपाईँहरूले प्लेटिङ गर्दा चाहिँ फ्लावर बनाएर आफू आफूले प्र्याक्टिस गर्नुपर्छ। पहिले प्लेटिङ गर्ने, अनि आइटम पनि सँगसँगै बनाउने, अनि प्लेटिङमा गार्निसिङ जुन फ्लावर भन्छ गार्निसिङसँग रेडी भइसक्नु पऱ्यो, अनि फुडहरू बनाउनुहुन्छ, हाल्नुहुन्छ, तात तातै पठाउनुहुन्छ
छोडा डिस्टर्ब नगर।
सर यो जस्तो कि अब म काट्दै गएँ नि सर, अब यहाँ यस्तो एन्डमा पुग्यो नि त, एन्डमा पुगेपछि गाह्रो भयो नि त सर, यसलाई कसरी काट्नुहुन्छ तपाईँले?
है। यसलाई यसरी गर्न मिल्यो, सुताइ अर्कोपट्टिबाट गर्यो भने चाहिँ ब्यालेन्स मिल्छ ल।
सुताइदियो बरु। ए
जस्तै मैले यहाँ काट्दा एकछिनको अलि कुन छ लाग्ने दिनु
सर यसले खोइ लाग्छ जस्तो लागेन, ए हल्का लाग्दो रहेछ।
ए लास्टसम्म गयो हेर्नु है।
हजुर
यो चाहिँ ब्यालेन्स सकेसम्म मिलाउनुपर्छ ल।
हुन्छ,
धेरै जसो काट्दा काट्दै के हुन्छ, घोप्टाएर गर्नुहुन्छ अनि फेरि त्यो साइजै मिल्दैन क्या है।
त्यही त सर, त्यही भएर
अनि त्यही भएर यसको चाहिँ तपाईँको आफ्नै ब्यालेन्स हुनुपर्छ ल है।
अनि यत्तिको हान्नु चाहिँ सर। हजुर
जति प्र्याक्टिस गर्छ त्यति तपाईँले बोरा बोरा गर्नुपर्ने हुन्छ है होटल लाइन बसिरहेपछि चाहिँ।
ए हो सर।
काट्दाखेरि चाहिँ के यस्तो पछाडि आउने हो?
सर अनि बोरा बोरा देख्दा सर, बोरा बोरा गर्नु थाल्यो भने त गाजर देख्दै रिस उठ्छ होला त सर।
होइन होइन, त्यो तपाईँको गर्नुपर्छ। यहाँ सुन्नु, तपाईँले बेसिकमा चाहिँ होइन सिक्दाखेरि यो एरियाबाट कटिङ गर्न सिक्नु, पछिबाट तपाईँले सुरुमा योबाट गर्नुभयो भने आफूपट्टि तान्ने होइन, अनि जत्रो साइजको पनि काट्न मिल्छ है। तर पछि जान्ने अनि पछि तपाईँ जान्ने भएपछि जसो गर्दा नि यसो गर्दा पनि भयो होइन, यसो यसो गर्दा पनि भयो, आफ्नो खुसी है, जसो गर्दा नि मिल्छ ल।
अगाडि ड्र्याग गर्ने होइन, पछाडि चाहिँ गर्ने हो।
अगाडिको वाल कुनै वालपेपरै त्यही छ, थम्बनेलै त्यही छ।
सबैले इन्डिभिजुअली गरेको है।
बुझ्नु भएन? अब यो प्रायःको साइज थाहा हुनु पऱ्यो होइन, दिनुपर्छ। जति पनि यो कटिङ छ गरिरहेछ नि, यो चाहिँ खास भन्नुपर्दा मिजा हो है। अब यसमा कोरिएन्डर पनि पर्छ होइन, अब तपाईँको क्याबेज पनि पर्छ, चिल्ली पनि पर्छ, अब यो क्यारोट, भेजिटेबल, बिन्स, काउली एभ्रिथिङको कटिङ चाहिँ मिजा हामीले रेडी गरेर राखिदिएको हुनुपर्छ। त्यो सँगसँगै इन्ग्रिडियन्ट्स जति पनि स्पाइसी आइटमहरू हुन्छ नि बक्सामा, स्पाइसी मिन्स तपाईँको मसलाहरू सबै प्रपरली फर्स्टमा हामी जाने मान्छेले हेर्नुपर्ने हुन्छ।
हजुर
जब त्यो सबै कुरा सामानहरू चिनेर तपाईँले रेडी गरिदिनुहुन्छ नि, तब चाहिँ सिनियर सँगसँगै काम गर्नु सजिलो हुन्छ र सिकाउनु पनि हुन्छ, उहाँहरूलाई इन्ट्रेस्ट पनि लाग्छ क्या। जब उहाँले एकचोटि भन्नुहुन्छ, दुईचोटि भन्नुहुन्छ, फेरि बिर्सेको बिर्सेको गर्नुहुन्छ, लास्ट झर्को लाग्छ है। त्यतिखेर तपाईँहरूलाई चाहिँ फेरि ब्याक ब्याक सार्दै सार्दै जान्छ, जो एक्टिभ छ जो अगाडि आउँछ उहाँलाई नै अगाडि सार्नुहुन्छ। यति चाहिँ याद राख्नु पऱ्यो। सबैभन्दा मेन भनेको बेस्ट भनेको सामान चिन्नु पऱ्यो पहिला, अनि मात्रै काम गर्नु सकिन्छ है। त्यति भने आजलाई यति नै ल।
हस् सर, हस्, धन्यवाद सर।
अब यसलाई
साथी होइन।
डबल हामीले दुईवटा छुरीले फाइन चप गर्ने गऱ्यौँ नि त, त्यो प्राय मिक्सर किमा मिक्सरहरू नहुँदाखेरि, मिसिनहरू नहुँदा त्यो प्राय किमाहरू धेरै धेरै भेजिटेबल गर्दाखेरि या चिकन किमा, मटन किमा, कुनै पनि किमा गर्दाखेरि त्यसरी गर्ने हो है। तर यो मिक्स पनि छ, कटिङ बोर्डहरू फेरि आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। मिट काट्दै हुनुहुन्छ, पोल्ट्री आइटमको येल्लो हुन्छ होइन, हामीसँग यो छैन। ग्रिनको तपाईँको भेजिटेबल, लिफी भेजिटेबलको ग्रिन हुन्छ, रुट भेजिटेबल भन्छ, त्यो भनेको जमिन मुनि फल्ने, यो ब्राउन कलरको हुन्छ है। यो व्हाइट चाहिँ तपाईँको डेरी प्रोडक्ट, यो पनि याद गर्नु पर्ने हुन्छ है तपाईँहरूले। अनि सुन्दै हुनुहुन्छ?
हजुर सर, बेबी प्रडक्ट।
अनि डेरी प्रोडक्टको व्हाइट हुन्छ, याद गर्ने। अनि ब्लूमा चाहिँ तपाईँको सी फुड हुन्छ या त वुड हुन्छ, त्यो जुन काठको हुन्छ त्यो चाहिँ, त्यो पनि सी फुडमा युज हुन्छ। रेड भनेको चाहिँ तपाईँको
यसरी नै बाथरुमले काट त।
मटन होइन, बिफहरू, रेड मिटहरू चाहिँ रेडमा गर्छ है। रफली प्र्याक्टिस गरेको छौँ यसमा चाहिँ होइन, रफली प्र्याक्टिस गर्दाखेरि अब त्यो सबैलाई अब ग्रिनै पुऱ्याउन गाह्रो हुन्छ नि त, त्यही भएको कारणले सबैमा गरेको छौँ। काम गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो प्रपरली याद राख्नुपर्छ है। तपाईँहरूले होटलमा जाँदाखेरि नि कटिङ बोर्ड मिस्टेक छुनु भएको छ होइन, नाइफ सँगसँगै नाइफ है मिस्टेक छ भने चाहिँ नाइफ र कटिङ बोर्ड गलत युज गर्नुभएको छ भने तपाईँहरूलाई पनिसमेन्ट प्रायः जसो हुने सम्भावना बेसी हुन्छ है। त्यो कुरा एकदमै बेसी याद गराउनु ल। तपाईँहरूले यो हिजो डबल हामीले दुईवटा छुरीले प्र्याक्टिस गर्ने, आज चाहिँ यो जुन हात हामीले चलाउँछ त्यसैलाई स्केल बढाउने ल, त्यसैलाई चप गर्ने, फाइन चप गर्ने या जुलियन गर्ने, कस्तो कट गर्ने, यसलाई प्रपरली तपाईँहरूले खाली पनि प्र्याक्टिस, तपाईँलाई काम सिक्ने मान्छेलाई सामानै चाहिँदैन क्या। तपाईँले अब एकदम राम्रो कटिङ स्किल निकाल्नु छ नि त होइन, तपाईँ यत्तिकै प्र्याक्टिस गर्न सक्नुहुन्छ क्या है। यहाँ सुन्नु, तपाईँहरूले नाइफको स्किल सिक्नु छ नि त, यहाँ सुन्नु सर, सबैजनाले याद गर्ने, तपाईँहरूलाई नाइफको स्किल चाहिएको हो नि त होइन।
त्यसरी होइन हौ, त्यसरी भएन
नाइफ कुनै पनि चिज काट्नलाई अब एउटा चिज भेट्नुभयो या ल क्यारोट, बिन्स, भेजिटेबल केही भेट्नु भएन, तपाईँले एकछिनमा के भेट्नुभयो भने अब यो त राम्रै चिज छ, हामीले अलरेडी धोएर सफा गरेर यसलाई सेनिटाइज गरेर हामीले यो अलरेडी छिलेर राखेको हो नि त होइन।
पढ्ने हो।
कोरियनहरूमा हो भने चाहिँ यो फेरि फाल्दैन है, यसको किम्ची बनाउँछ है, केही न केही सलाद या अचार बनाएर युटिलाइज गर्छ। तर हामी नेपालीहरूले चाहिँ प्रायः फाल्छ है, कति ठाउँ अचार बनाएर राख्छ है। एकछिनको लागि तपाईँहरूलाई प्र्याक्टिस गर्न मन लाग्यो है, यहाँ सुन्नु, प्र्याक्टिस गर्न मन लाग्यो। अब वेस्टेज छ नि त होइन, अब नयाँ सामान त छैन, किनेर ल्याएको छैन, प्र्याक्टिस गर्न मन छ, तपाईँले यसैमा प्र्याक्टिस गर्न मिल्यो है, बुझ्नुभयो।
हजुर।
अनि योहरू केही छैन, तपाईँहरूलाई एकदम साँच्चीकै क्रेजी हुनुहुन्छ होटल लाइनमा छिर्नलाई र प्र्याक्टिस गर्न मन छ तपाईँले यहाँ
होइन।
सुन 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 फर्स्ट गाइजहरू सुन्दैन, सुन,
एकछिन है। अब एक्जाम्पल सुरुमा कटिङ गर्दा त योलाई मैले यहाँसम्म छ नि त, धेरै छ नि त सामान होइन, अब यसलाई त मैले कटिङ गर्दै लास्टसम्म जानु छ नि त होइन।
हजुर।
अहिले सामान छ र मैले काट्दैछु है, सामान छ ल मैले काटिसकेँ होइन, मलाई सजिलो पनि भयो। अब सामान छैन होइन, तर तपाईँको हातको ब्यालेन्स छैन भने चाहिँ तपाईँले यत्तिकै प्लेन पनि प्र्याक्टिस गर्न मिल्छ। यहाँबाट जाने जुनै अब एउटा कुकुम्बरहरू काट्नुहुन्छ नि, एउटा कुकुम्बर होइन, यहाँ सुन्नु है, एकछिन नचलाउनु, कुकुम्बर काट्नुहुन्छ, सलादहरू काट्नुपर्ने हुन्छ तपाईँले धेरै धेरै ब्लकमा पार्टीहरूमा है, कुकुम्बर, क्यारोट या रेडिस कुनै पनि काट्दै हुनुहुन्छ नि होइन, तपाईँले त सिङ्गल पिस काट्नुहुन्छ नि, त्यसलाई चाहिँ के गर्नु पऱ्यो, ब्यालेन्स गरेर समाउनु पऱ्यो।
त्यहाँ यो यसरी क्या, यसो यसो यस्तो चाहिँ हुनु पर्ने क्या, यो यस्तो चाहिँ क्या, यो दुइटाले रिमोट पक्र्ने काट्ने चाहिँ क्या, यसले प्रोटेक्सन दिने क्या, हुन्छ क्या, त्यो सजिलो हुन्छ। फेरि तिमीले चाहिँ यसो गर्छ अनि यो आउँदा पनि दिक्कत हुन्छ क्या, यस्तो चाहिँ हुँदैन क्या।
त्यो ननस्टप काट्नु पऱ्यो, जबसम्म त्यो सकिँदैन तबसम्म त्यो एक साइजको काट्नु पऱ्यो है सबैले।
हजुर।
यसरी तपाईँले के भएर यो यत्तिकै खाली प्र्याक्टिस गर्ने, तर यो खाली प्र्याक्टिस गर्दा यो एकै ठाउँमा हात बढी भइराख्नु भएन, त्यो तपाईँको हात सर्ने पनि स्केल हुनु पऱ्यो, यसरी सर्दै जानु पऱ्यो है।
त्यही स्केल चाहिँ आएन क्या, सार्दै घरि धेरै सारी पठाइन्छ,
त्यही त
प्र्याक्टिस प्र्याक्टिस।
घरि धेरै सारी पठाइन्छ, घरि थोरै।
ल यो टमाटर भयो, मैले काटेँ ल एउटा। अब यो यहाँ अब यो यति तपाईँले ननस्टप लास्टसम्म काटिसक्नु पऱ्यो यत्तिकै,
ओए।
ओके।
यसरी काट्नु पऱ्यो ल। यो लास्टको चाहिँ प्रायः युज हुँदैन है।
हजुर।
यो ग्रेभी बनाउँदा या कुनै पनि चिजमा प्रायः नहाल्नु, यो चाहिँ राख्नैपर्छ। यसरी तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो है।
यति काट्नु सक्नु पऱ्यो सर।
त्यसको लागि चाहिँ के हुनु पऱ्यो भने तपाईँहरूले सामान हुँदा मात्रै प्र्याक्टिस गर्ने होइन, नहुँदा पनि प्र्याक्टिस गर्नु भने चाहिँ राम्रो है।
ए हुन्छ सर।
हुँदा नहुँदा दुइटै कुरामा। अब तपाईँले यसमा जे गर्न नि मिल्यो है। हेर्नु, अब यो एकछिनको लागि स्लाइस सलादको लागि भयो है। अब तपाईँलाई के चाहियो, हामीलाई जुलियन कट चाहियो भनेदेखि यसरी काट्न मिल्यो है। चप कटहरू चाहिन्छ, ओके, फाइन चप गर्न मिल्छ है। लट्ठो काट्न नि मिल्यो नि त त्यसरी काट्दा है। काट्दाखेरि यता जान्छ, काट्दाखेरि यता जान्छ, काट्दा यता यसरी त्यत्तिकै। ओके, फेरि
हो।
काम्नु चाहिँ भएन है, मुला काट्दा काम्नु भएन है।
आम्मा, होइन र त्यति साह्रो के गरेको?
काट, तिम्रो पनि हात काम्दैछ कि के हो?
होइन, यो स्पिड भएको
ए स्पिड चाहिँ भएको हो, हात कामेको जस्तो लाग्दैछ त। तिम्रो देखाउनु भनेको हेरौँ त।